भोलिसम्म शिक्षक आन्दोलनको कार्यक्रम फिर्ता नलिए कक्षा 12 को परीक्षा स्थगित हुने सम्भावना भएको छ। राष्ट्रिय परीक्षा बोर्डले भोलिसम्म पनि विद्यालय खुलेन भने परीक्षा लिन कठिन हुने जनाएको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार परीक्षा गर्ने अन्तिम तयारी भए तापनि आन्दोलन फिर्ता नलिएसम्म सम्भावना नहुने बताएका हुन्। हामी त एक दिन अघिसम्म प्रश्नपत्र पठाएर परीक्षा लिन तयार छौँ, तर परीक्षा सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा लिएका शिक्षक केन्द्रमा प्रवेश नगरेसम्म परीक्षा हुन कठिन छ। हालसम्म स्थगित गरेका छैनौँ, भोलिसम्म आन्दोलन जारी रहे हुने सम्भावना छैन, बोर्ड स्रोतले भन्यो। परीक्षा सञ्चालन गर्ने विषयमा बोर्डले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी लगायत जिल्ला स्थित परीक्षा समन्वय समिति लगायतसँग छलफल जारी राखेको छ। खै वैशाख 11 मा परीक्षा हुने छाँटकाँट देखिँदैन। शिक्षकको आन्दोलनको कारण यो वर्षको कक्षा 12 को परीक्षा रोकिने अवस्था भएको छ, स्रोतले भन्यो। बोर्डले सबै परीक्षा केन्द्रमा उत्तर पुस्तिका पुर्याइसकिएको छ। अनलाइनबाट प्रश्नपत्र पठाउने भएपछि कुनै समस्या छैन। प्रधान अध्यापक नै आन्दोलनमा आएको कारण परीक्षा केन्द्रमा केन्द्राध्यक्ष नगएको कारण गम्भीर असर परेको छ। परीक्षा लिन सक्ने अवस्था छैन, बोर्डका अधिकारीले भने। शिक्षक नै परीक्षा केन्द्रको केन्द्राध्यक्ष निरीक्षक हुने भएकाले उनीहरूको सहयोग नभएको कारण परीक्षा स्थगित हुन लागेको हो। नेपाल संस्थागत विद्यालयका शिक्षक युनियन इस्टुका अध्यक्ष होमकुमार थापाले केही दिन परीक्षा स्थगित हुँदा कुनै समस्या नहुने बताउँदै सरकारले शिक्षकको मागप्रति चासो नदिँदा समस्या परेको जानकारी दिएका छन्। महासंघले आजबाट सबै निजी विद्यालय बन्द गर्न आग्रह गरेको छ। कक्षा 12 को परीक्षामा 1591 परीक्षा केन्द्र छ। केन्द्र कायम भएका अधिकांश सामुदायिक विद्यालय हुन्। परीक्षामा करिब 44,000 जनशक्ति परिचालित हुनेछन्। ती सबै विद्यालयका प्रधान अध्यापकदेखि शिक्षक कर्मचारी र कार्यालय सहयोगी हुन्। नियमित र आङ्गिक र 22 वर्ष पुराना विद्यार्थी सहित 5,51,000 परीक्षार्थीहरू सहभागी हुनेछन्। विक्रमसम्म 2076 देखि 77 सम्मका 38,000 परीक्षार्थी छन्। आंशिकतर्फ 99,793 र नियमिततर्फ 3,97,975 विद्यार्थी छन्। महासंघले 6 दिन अघि केन्द्राध्यक्ष निरीक्षक लगायत सबैलाई कुनै पनि काममा संलग्न नहुन सबै प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीलाई आग्रह गरिसकेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष शर्माले 12 कक्षाको परीक्षामा सबैले सहयोग गर्नुभयो, भन्नुभयो परीक्षा भएन भने अन्तर्राष्ट्रिय रूपमा मुलुकको साख गिर्नेछ, त्यसैले शिक्षकले परीक्षा गराउन सक्ने वातावरण बनाए राम्रो हुनेछ।